मेलुङको छोराहरू हुनुहुन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ रामहरि श्रेष्ठ, आदरणीय दाइ विदुर शर्माजी, उहाँहरू यस समाजमा अति नै बहुत एकदमै योगदान गर्ने मध्येका एकदमै अग्रपङ्क्तिमा हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ।
नाम बोलाउ न। खै त यहाँ देख्दैन।
आदरणीय म यहाँहरूलाई के गर्न अनुरोध गर्न चाहन्छु भने जसले पाइसक्नु भएको छ तपाईँहरू चाहिँ आफ्नो गन्तव्यमा सक्दै गरिदिनु होला। यो समय
वन्दना कहाँ त्यसपछि हेमन्त
हामीले औपचारिक रूपमा हामीले चाहिँ यो समाजको कार्यालयबाट प्रमुख अतिथि रामहरि श्रेष्ठज्यूको बाहुल्यता, त्यस्तै गरी विशेष अतिथि विदुर शर्माज्यू, रविन्द्र कार्की लगायत यस संस्थाका संस्थापक अध्यक्ष सुरेश कुमार श्रेष्ठ लगायत सम्पूर्ण उपस्थित महानुभावहरूको बाहुल्यतामा हामीले अप्ठ्यारोमा परेकाहरूलाई राहत दिइसकेका छौँ। र अब भने म यो आक्रान्त भइरहँदा यसलाई रोकथामको निमित्त विश्व लकडाउनमा छ, त्यसकै बावजुद नेपाल पनि आज लकडाउनमा छ। आज मलाई लाग्छ 64-65 दिनको रफ्तारमा यो लकडाउन कुदिरहेको छ र सरकारले यो रोकथामको निमित्त एकदमै स्ट्रिक्टली यो लकडाउन गरिरहेको छ र यसको प्रत्यक्ष असर चाहिँ यो व्यवसाय गर्ने, मजदुर गर्ने वर्गलाई चाहिँ अति नै परेको छ र त्यसलाई नै मध्यनजर गर्दै यो हाम्रो शैलुङ्ग चालक समाज, तत्कालीन शैलुङ्ग चालक समाज, अहिले शैलुङ्ग समाज हामीले परिवर्तन गरेर हामीले चाहिँ एउटा यो समाजभित्र सबै आम नागरिकलाई, नेपाली नागरिकलाई अटाएर एउटा समाजसेवामा समर्पित गर्ने हेतुले हामीले समाज बनाएका छौँ र यही समाज मार्फत हामीले आज यो चाहिँ यो कोभिड-19 को महामारीबाट ग्रसित भएर एकदमै अप्ठ्यारोमा परेका यस समाजमा आबद्ध रहेका सदस्य र सदस्यका आफन्त, साथै अन्य समाजमा त्यस्ता जो असहाय, अशक्त, सुत्केरी, वृद्ध महिलाहरू त्यस्ता कोही साह्रै अप्ठ्यारोमा परेका छन् भने त्यस्तोलाई हाम्रो समाजले सहयोग गर्नुपर्छ भनेर हाम्रो आदरणीय व्यक्तित्वहरूको सल्लाह सुझाव लिएर आज हामीले यो कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। र यो कार्यक्रमको निमित्त म सर्वप्रथम त औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। यसको औपचारिकताको निमित्त यस कार्यक्रमको सभापतित्व आसन गर्नका निमित्त ग्रहण गरिदिनका निमित्त यस शैलुङ्ग समाजका कार्यकारी अध्यक्ष सुरेश कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथि उहाँ वरिष्ठ समाजसेवी हुनुहुन्छ, एक सफल उद्यमी हुनुहुन्छ। उहाँको प्रयत्न, उहाँको प्रेरणा, उहाँको सल्लाह सुझाव एकदमै अपरिहार्य थियो र उहाँको सल्लाह सुझावले पछिल्लो समय जुन आज यो कार्यक्रम हामीले गर्न सफल भएका छौँ, उहाँ दोलखा जिल्ला मेलुङ गाउँपालिकामा जन्मेर मेलुङ गाउँपालिकाको विशेष त त्यो क्षेत्रमा कसैले गर्न नसकेको एकदमै ठुलो सामाजिक दायित्व उहाँले वहन गर्नुभएको छ। मैले यहाँहरूकोमा भन्नै पर्छ, जुन 2007 सालमा दोलखा जिल्लाको मेलुङ भन्ने ठाउँमा 2007 सालमा जिल्लाकै दोस्रो स्कुल बनेको थियो, त्यो स्कुलको आजसम्म चाहिँ एउटा आफ्नो भूमि रहेनछ र उहाँले त्यो जग्गा, त्यो भूमि नभएको र आज भूकम्पले ध्वस्त भएको त्यो स्कुललाई एउटा उठाउनको निमित्त उहाँले एउटा करोडौँ करिबन 10 रोपनी त्यो ठाउँको मूल्याङ्कन हेर्ने भने यतिखेर करिबन त्यो 10 करोड चान्चुनको चाहिँ नि जग्गा उहाँले चाहिँ नि हस्तान्तरण गरेर ठुलो समाजसेवा गर्नुभएको छ। त्यस्तै गरी अन्य ठाउँहरूमा पनि उहाँले समाजसेवी भाव राख्दै हरेक ठाउँमा समाजसेवा गर्नुहुने आदरणीय व्यक्तित्व, यस समाजका सल्लाहकार आदरणीय दाई रामहरि श्रेष्ठज्यूलाई म यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गर्नका निमित्त हामीले पहिल्यैदेखि चिनेको तर संस्थाले चाहिँ उहाँलाई चिन्न नसकेको भन्नुपर्छ र समाजले सबैले एकदमै चिनेको, हामीले चाहिँ अब व्यक्तिगत रूपमा धेरै नजिक हामीले चिने तापनि उहाँले यो संस्था त्यति राम्रोसँग उहाँलाई जानकारी रहेनछ र पछिल्लो समय उहाँलाई जानकारी गरायौँ। गराइसके पश्चात उहाँले ठुलो योगदान गर्नुभएको छ अहिले यो पछिल्लो समयमा यो संस्थाप्रति र त्यति मात्रै होइन, उहाँको सबभन्दा ठुलो योगदान यो अर्थमा रहेको छ, यो अहिलेको यो कोभिड-19 को कारण, कोभिड-19 को जुन यो आक्रान्त बनाएको अवस्थामा जुन यो देशले, यो राज्यले एउटा आफ्ना नागरिकहरूलाई एउटा चाहिँ नि यो काठमाडौँको एउटा चाहिँ उपत्यकामा चाहिँ बस्नलाई एकदमै कठिनै भइरहेको अवस्थामा जसले यहाँको जनताहरूलाई, यहाँको आफ्नो नागरिकलाई नेपालको चाहिँ इतिहासमा पहिलोचोटि यो लकडाउनमा चाहिँ उहाँले आफ्नो जनतालाई उहाँहरूको चाहिँ पहल कदमीमा उहाँको एकल उहाँको नेतृत्व र उहाँको अन्य सहयोगी साथीहरूको टिम मार्फत उहाँले चाहिँ दोलखा जिल्लाको मेलुङ गाउँपालिकाको करिबन 2700 नागरिकलाई चाहिँ उहाँको आफ्नो एकल खर्चमा करिब 22 लाख खर्चमा चाहिँ उहाँले चाहिँ नागरिकलाई उद्धार गर्नुभयो। त्यस्ता महान महानता देखाउनु हुने उहाँ एउटा सफल उद्यमी, वरिष्ठ समाजसेवी आदरणीय व्यक्तित्व जो युवा नेता पनि हुनुहुन्छ, नेकपाको दोलखा जिल्ला समन्वय समितिको सदस्य पनि हुनुहुन्छ, उहाँलाई यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथि आसन ग्रहणको क्रममा एक राजनीतिज्ञ जो दोलखा जिल्लाको युवा नेता, नेकपाको नेता, मेलुङ गाउँपालिका इन्चार्ज, नेकपाका इन्चार्ज आदरणीय दाई रविन्द्र कार्कीज्यूलाई म अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा यस समाजका जो यो शैलुङ्ग चालक समाज जसले निर्माण र परिकल्पना गर्नुभयो, जसले त्यो अवस्थामा 2059 सालमा संस्था समाज के हो भनेर जसले चिन्नुभयो, जसले एउटा अभिभावकत्व भूमिका निर्वाह गर्नुभयो, त्यस्ता महान व्यक्तिलाई पनि म यहाँ अतिथिको आसन ग्रहण गइरहेको छु। उहाँको योगदान यदि नभइदिएको थियो भने आज हामी न त यहाँ कोही महानुभावहरूलाई यसरी चाहिँ जमर्को गरेर हामीले यो कार्यक्रम गर्न सक्थ्यौँ, यो पक्कै पनि सक्दैनथ्यौँ। त्यस्ता महान व्यक्ति जसले शैलुङ्ग चालक समाज भनेर तत्कालीन अवस्थामा जन्माउनु भयो र त्यो अहिले पछिल्लो जुन बदलिँदो परिस्थितिमा अब चालक समाज चालकलाई मात्रै यसमा चाहिँ नि समावेश गर्नुहुन्न, अब आम जनतालाई चाहिँ नि समावेश गरेर आम जनताहरू आम यसमा चाहिँ नागरिकलाई सदस्य बनाएर सबैको यो एउटा समाज सेवामा हामी समर्पित हुनुपर्छ भनेर फेरि पनि उहाँले नै अर्को एउटा कल्पना गरेर अहिले शैलुङ्ग समाज निर्माणमा लाग्नुहुने आदरणीय शैलुङ्ग चालक समाजका तत्कालीन संस्थापक अध्यक्ष र शैलुङ्ग समाजको पनि संस्थापक अध्यक्ष आदरणीय दाई विष्णु श्रेष्ठज्यूलाई म अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्य अतिथिगणहरूलाई म यस समाजका पूर्व अध्यक्ष रामकिना श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी संस्थापक सचिव राजकुमार श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्य मैले कार्यक्रम यो मैले अगाडि बढाउन चाहेँ र अब भने म यो कार्यक्रमलाई औपचारिक रूपमा व्यक्तित्व जसले यो मैले अघि नै भनिसकेँ, मेलुङ गाउँपालिकामा एउटा जुन एउटा चाहिँ आफ्नो नागरिक उद्धारमा खटिरहनु भएको थियो एउटा जुझारु टिम, त्यसकै टिममा सब पर्नुहुने आदरणीय उहाँ युवा नेता पनि हुनुहुन्छ नेकपाको दोलखा जिल्लाको मधुर ट्रेड युनियनमा पनि उहाँ चाहिँ नि जी फन्डको
म युनिट केन्द्रीय सदस्य छु।
केन्द्रीय सदस्य पनि हुनुहुँदो रहेछ। उहाँको सबै कुरा मलाई आएन, उहाँलाई पनि म उहाँ बासु भण्डारीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्य सम्पूर्ण साथीहरूलाई यथास्थानमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब म कार्यक्रमलाई अलिकति छोटो आफ्नो भनाइ राखिदिन हुनका निमित्त र यो कार्यक्रमलाई चाहिँ नि औपचारिकता प्रदान गर्नका निमित्त सभाध्यक्ष सुरेश कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद दिलीप कुमार श्रेष्ठ, यस शैलुङ्ग समाजका महासचिव र यस कार्यक्रम हाम्रो राहात वितरण कार्यक्रमका आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व समाजसेवी रामहरि श्रेष्ठ, त्यस्तै विशेष अतिथि आदरणीय व्यक्तित्व समाजसेवी युवा नेता तथा दोलखा जिल्लामै चिरपरिचित व्यक्तित्व विदुर शर्माज्यू, त्यस्तै गरी यस संस्थाका संस्थापक अध्यक्ष विष्णुबहादुर श्रेष्ठ, त्यस्तै विभिन्न ठाउँबाट उपस्थित हुनुभएका सम्पूर्ण यस शैलुङ्ग चालक समाजलाई माया गरेर यहाँसम्म यो राहात वितरण कार्यक्रममा हातेमालो गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशेष अतिथिदेखि लिएर सम्पूर्ण आम शुभचिन्तक र यस संस्थाका सदस्य र विभिन्न क्षेत्रमा छरिएर बसेका सम्पूर्ण गरिब मजदुर साथीहरूमा यस शैलुङ्ग चालक समाज तत्कालीन शैलुङ्ग चालक समाज र अहिले शैलुङ्ग समाजको अध्यक्ष म सुरेश कुमार श्रेष्ठको हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र आज खास यो फर्मालिटी कार्यक्रम भन्दा पनि हामीले दुःख पाएका छरिएर बसेका, सरकारले पनि सरकारको आँखा पनि नपुगेको तर शैलुङ्ग समाजको केही व्यक्तिहरूको आँखा पुगेका व्यक्तिहरूलाई आज हामीले राहात वितरण कार्यक्रम ल्याएका छौँ। र हामीले यो परिस्थितिमा भिडभाड गर्न नहुने थियो, तर पनि कार्यक्रम गर्दै गर्दाखेरि यो अवस्थालाई कन्ट्रोल गर्न अलिकति गाह्रै हुन्छ। तैपनि हामीले विभिन्न 5-7 ठाउँ लाई केन्द्रबिन्दु बनाएर आज राहात वितरण कार्यक्रम ल्याउँदैछौँ। र यो पहिलो चरण हो। हाम्रो संस्थाको एउटा फन्ड एउटा अक्षयकोषबाट केही रकम निकासा गरी त्यसमा विभिन्न सङ्घ संस्था, विभिन्न राजनीतिक दल, विभिन्न विशेष व्यक्तित्वहरूलाई हारगुहार गरेको अवस्थामा आज धेरैभन्दा धेरै व्यक्तिले हामीलाई सहयोग गर्नुभएको छ। यो सहयोग नै हाम्रो लागि अपरिहार्य छ। र उहाँहरू विशेष गरी को को हुनुहुन्छ भनेर म यहाँहरूलाई केही जानकारी पनि गराउन चाहन्छु। उहाँहरूलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। र सर्वप्रथम त हामीले संस्थाकै एउटा फ्रन्ट अक्षयकोषबाट एक लाख रुपियाँबाट चाहिँ निष्कासन गरेर सुरुवात गरेको थियौँ। त्यसमा धेरैभन्दा धेरै साथीहरूले हामी पनि गर्छौँ है भन्ने कुरा आएको हुनाले उहाँहरूको सहयोगलाई हामीले एक्सेप्ट गर्दै आज हामीले एउटा सानो फ्रन्ट बनाएर यो कार्यक्रम तर्जुमा गरेका छौँ। यसमा यहाँहरूको अझ पनि सल्लाह सुझाव र सहयोगको अपेक्षा पनि राख्दछौँ। र सर्वप्रथमै म के भन्न चाहन्छु भने यसै शैलुङ्ग समाजका उपाध्यक्ष ज्यूले ठिक छ, संस्थाका साथीहरूलाई विभिन्न क्षेत्रका व्यक्तिहरूलाई त्यस्तो मार्कै परेको छ भने मबाटै सुरु गर्छु भनेर उहाँले रु 5,000 रुपियाँ चाहिँ यस संस्थालाई सहयोग गर्नुभएको छ। सेकेन्डमा मेरै पहलमा, म अध्यक्षको पहलमा मैले पनि 10,000 रुपियाँ सहयोग गरेर मेरै पहलमा मेरा साथी आदरणीय व्यक्तित्व जेबी सुनवार दोलखाली कोल्ड स्टोरको र युवा नेता पनि हुनुहुन्छ र उहाँले पनि 10,000 रुपियाँ सहयोग गर्नुभयो। त्यस्तै मेरै आत्मीय मित्र ओखलढुङ्गा कोल्ड स्टोरका विष्णु खड्काले पनि 7,000 रुपियाँ सहयोग गर्दै जानुभयो। त्यस्तै गरी संस्थाका सल्लाहकार हाम्रो खड्काबहादुर दाइले पनि 10,000 सहयोग गर्नुभयो। र यसै क्रममा हामीले अब योभन्दा बाहिर पनि निस्क्यौँ भन्ने क्रममा निस्किँदाखेरि आदरणीय आजको विशेष अतिथि विदुर शर्मा दाइले 51,000 सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो रामहरि अङ्कलज्यूले पनि लगभग 31-32 हजार गरिसक्नु भएको छ र अन्य 35,000 गरिसक्नु भएको छ र अझ छुटफुट सहयोगहरू आउने क्रममै छ। उहाँहरूले विभिन्न व्यक्तित्वहरूसँग पनि कोअर्डिनेट गरेर हामीलाई सहयोग उपलब्ध गराउने काम गर्दै हुनुहुन्छ। त्यस्तै गरी श्रीराज पोखरेल गाउँघर साना किसान का अध्यक्षले आफ्नो व्यक्तिगत तर्फबाट 5,000 र संस्थाको तर्फबाट 20,000 सहयोग गर्नुभएको छ। त्यस्तै राजु लामा कलाकारले पनि हामीलाई 20,000 रुपियाँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र अन्य राजनीतिक दलहरूले पनि हामीलाई चाहिँ सहयोग गर्ने हामीलाई हौसला दिनुभएको छ। र यो क्रममा रहिरहँदाखेरि आज यहाँहरूको सहयोग नै हाम्रो लागि यति ठुलो भयो कि र हामीले ती गरिब जनताको अगाडि पुग्न सक्यौँ, यो नै हाम्रो लागि ठुलो गौरवको कुरा छ। यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद गर्दै आजको यस राहात वितरण कार्यक्रम चाहिँ सम्पन्न गरिदिनको लागि सम्पूर्ण टिमलाई म हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
यहाँ हजुरहरूले देखिरहनु भएको छ हाम्रो आजका प्रमुख अतिथि रामहरि श्रेष्ठ, विशेष अतिथि विदुर शर्मा, उहाँहरूको बाहुल्यताबाट यो राहात वितरण काम भइरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ उहाँहरू समाजसेवा भनिसकेपछि बरु आफू आधी पेट खाने समाजसेवामा यति तल्लीन, यति क्रियाशील हुनुहुन्छ। उहाँहरू दोलखाली बेलुङको छोराहरू हुनुहुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ रामहरि श्रेष्ठ, आदरणीय दाइ विदुर शर्माजी, उहाँहरू यस अति नै बहुत एकदमै योगदान गर्ने मध्येका एकदमै अग्रपङ्क्तिमा हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। आदरणीय मित्रहरू, अलिक छिटो गरिदिनु होला। र हजुरहरू यो पाइसक्ने साथीहरू चाहिँ अब जाँदै गर्नु होला है। म यहाँहरूलाई के गर्न अनुरोध गर्न चाहन्छु भने जसले पाइसक्नु भएको छ तपाईँहरू चाहिँ आफ्नो गन्तव्यमा राख्दै गरिदिनु होला। यो समय
वन्दना कहाँ कृष्णबहादुर श्रेष्ठ, कृष्णबहादुर श्रेष्ठ,
भन्नु न यार,
सरिता श्रेष्ठ, सरिता प्रेमलाल श्रेष्ठ। ल त्यसपछि हेमन्त तामाङ, हेमन्त तामाङ,
अर्को बोलाइहाल्नु, अर्को बोलाइहाल्नु, अर्को बोलाइहाल्नु,
मुना थापा,
आइहाल्नु है, आइहाल्नु है, नाम आयो जति आइहाल्नु है। अर्को बोलाउनु त,
अर्को गणेश श्रेष्ठ,
अर्को बोलाइहाल्नु।
हेमन्त तामाङ, ल हेमन्त तामाङ होइन, मुना थापा आउनुभयो। उदयनारायण चौधरी, ल सर एउटा लिनुहोस् त। लक्ष्मी चौधरी, लक्ष्मी चौधरी, लक्ष्मी चौधरी, लक्ष्मी चौधरी, रामबहादुर श्रेष्ठ,
फटाफट गरिहाल्नु, नआउने पछि आउँछ,
रामबहादुर श्रेष्ठ है बाबा,
ढिलो गर्ने
मुना थापा भयो। दुर्गा साई, लोकबहादुर श्रेष्ठ यो भयो। त्यसपछि मकर श्रेष्ठ, मकर श्रेष्ठ, अनि रामकुमार श्रेष्ठ,
मेरो मोबाइल कोसँग छ? तपाईँसँग छ? त्यहाँ होइन,
सुभाष श्रेष्ठ, एकछिन है भेट। त्यसपछि सानुमाया तामाङ,
मेरो मोबाइल खै
पवन श्रेष्ठ को तपाईँ हो? ल गोपाल दाईको पवन श्रेष्ठ है। अर्को विनोद श्रेष्ठ आहा,
यहाँ राख्नु त, यहाँ राख्नु, दुईवटा राखिहाल्नु।
मन्जु श्रेष्ठ,
मोबाइल छैन,
कविता श्रेष्ठ हो। ल अब हेमकला, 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 टेकबहादुर मगर, टेकबहादुर मगर, हेमकला, पूर्णमाया महर्जन,
हेर्नु त, भोपाललाई पठाइदिनु त, भोपाललाई।
पूर्णमाया महर्जनको कसले? अब हाल अहिले नाम यति नै थियो, अरू कसको छुट्टै भन्नु त? हजुर
हामीले औपचारिक रूपमा हामीले चाहिँ यो समाजको कार्यालयबाट प्रमुख अतिथि रामहरि श्रेष्ठज्यूको बाहुल्यता, त्यस्तै गरी विशेष अतिथि विदुर शर्माज्यू, रविन्द्र कार्की लगायत यस संस्थाका संस्थापक अध्यक्ष सुरेश कुमार श्रेष्ठ लगायत सम्पूर्ण उपस्थित महानुभावहरूको बाहुल्यतामा हामीले अप्ठ्यारोमा परेकाहरूलाई राहत दिइसकेका छौँ। र अब भने म यहाँहरूलाई मैले भन्नै पर्ने हुन्छ, सहयोगीदाताहरूको नाम यहाँहरूलाई मैले भनिनँ भने त्यो मलाई अन्याय हुन्छ। म अघि मैले चाहिँ अलिकति समयको उसले गर्दा मैले भन्न सकेको थिइनँ। म यहाँहरूलाई हाम्रो यो समाजलाई जुन एउटा यो आजको कार्य गर्नलाई सफल बनाउन हामीलाई ठुलो योगदान दिनुहुने आदरणीय समाजसेवी सफल उद्यमी आदरणीय दाई रामहरि श्रेष्ठज्यूले 35,000 रुपियाँ हामीलाई नगद सहयोग गर्नुभएको छ भने योभन्दा अन्य तौरबाट उहाँले सक्नुभएको नैतिक भौतिक के के हुन्छ उहाँले सहयोग गरिरहनु भएको छ र उहाँले आर्थिक रूपमा 25,000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी आदरणीय समाजसेवी मैले अघि नै भनिसकेँ, यहाँहरूलाई जानकारी गराइसकेँ, त्यस्ता महान व्यक्तित्व जो बरु आफू आधा पेट खाने तर समाजमा दुःख पीडा परेकोलाई चाहिँ अप्ठ्यारोमा परेकालाई चाहिँ सहयोग गर्न तत्पर रहनुहुने आदरणीय समाजसेवी सफल उद्यमी युवा नेता व्यक्तित्व उहाँ विदुर शर्माज्यूले चाहिँ 51,000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँले पनि अझ पुगेन भने तपाईँहरूलाई हामी सहयोग गर्छौँ भनेर उहाँले ठुलो हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्नैपर्छ। त्यस्तै गरी आदरणीय यस समाजका कार्य समितिका अध्यक्ष सुरेश कुमार श्रेष्ठज्यूले 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी यसै समाजका निवर्तमान उपाध्यक्ष कुमार राज श्रेष्ठज्यूले 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी गाउँघर साना किसान सहकारी संस्थाले हामीलाई 20,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी यसै गाउँघर साना किसान सहकारी संस्थाका अध्यक्ष श्रीराज पोखरेलज्यूले हामीलाई 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी ओखलढुङ्गा कोल्ड स्टोरका विष्णु खड्काज्यूले जो कपनमा उहाँको व्यवसाय छ उहाँले 7,000 रुपियाँ सहयोग गर्नुभएको छ। झापड सुनुवार जो दोलखाका युवा नेता पनि हुनुहुन्छ, उहाँ सफल व्यवसायी पनि हुनुहुन्छ, उहाँले 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी यस समाजका समाजसेवी तथा यस समाजका सल्लाहकार खड्गबहादुर थापाज्यूले पनि रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। र कलाकार तथा निर्देशक राजु लामाज्यूले पनि 20,000 रुपियाँ सहयोग गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ। र अन्य सहयोगीदाताहरूले पनि सहयोग गर्छु भनेर हामीलाई प्रतिबद्धता जनाएको कुरा यहाँहरूको लोकप्रिय टिभी टेलिभिजन मार्फत म जानकारी दिन चाहन्छु। र त्यस्तै गरी अन्य हाम्रो दोलखा जिल्लाको विभिन्न चाहिँ पालिकाका जनप्रतिनिधि सभासद अहिले जुन हाम्रा जिल्लाबाट मन्त्री बन्नुभएको मान्यज्यूले पनि केही सहयोग गर्छु भन्नुभएको छ। उहाँहरूको सहयोग आइसकेपछि हामीले करिबन 300 जनालाई चाहिँ हामीले यो शैलुङ्ग समाजले 1 बोरा चामल, 2 केजी दाल, 1 किलो नुन, 1 लिटर तेलको प्याकेज चाहिँ हामीले घर घरमा पुर्याउने जमर्को गरेको कुरा यहाँहरूको लोकप्रिय टेलिभिजन हाम्रो साथी TV.com मार्फत चाहिँ म आम श्रोताहरूलाई जानकारी गर्न चाहन्छु। र अब भने म आजका विशेष अतिथि विदुर शर्माज्यूलाई आफ्ना छोटो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस शैलुङ चालक समाजका अध्यक्ष सभापतिज्यू, प्रमुख अतिथि समाजसेवी आदरणीय दाई रामहरि दाई, हाम्रो पार्टीका इन्चार्ज मेलुङ गाउँपालिकाका रविन्द्र कार्कीज्यू, हाम्रो यो समाजका संस्था अध्यक्ष आदरणीय विष्णु श्रेष्ठज्यू, हाम्रो यस शैलुङ चालक समाजका महासचिवज्यू, कार्य समिति सम्पूर्ण टिम, हाम्रो ट्रेड युनियनका केन्द्रीय सदस्य बासु भण्डारीज्यू, यहाँ उपस्थित हुनुभएका सबैलाई मेरो न्यानो नमस्कार। म आज साह्रै खुसी पनि भएँ आदरणीय रामहरि दाई मेलुङमा जन्मिनु भएर यत्रो त्रिभुवन माविलाई यत्रो दान गर्नुभयो। उहाँले एउटा स्कुल बनाउने जग्गा चाहिँ 36 रोपनी दिनुहुने, म त अहिले भर्खर अस्ति भर्खर थाहा पाएँ। मलाई त म एकदम हृदयदेखि नै आभार गर्छु र यो कार्यक्रममा मलाई यो टिमलाई म मेलुङ गाउँपालिकाका मेरा एकदम आदरणीय धेरै प्रिय मेरो विष्णु दाई त पहिलादेखि नै हाम्रो चिनजान परिचित, तर हाम्रो यत्रो समाज थियो, समाज शैलुङ चालक समाजले चाहिँ यति पुरानो समाज रहेछ त्यो त मलाई पनि थाहा थिएन। मलाई कार्यक्रम त बोलाउनु भएको थियो, मैले उहाँहरूले यो देशमा लकडाउन विश्वमा अर्थतन्त्रलाई यो स्थिति बनाउने बेलामा पनि तपाईँहरूले जो चालक शैलुङ्ग चालक जो बिहान गाडी चलाएर बेलुका खानुपर्नेहरूलाई चाहिँ राहात वितरण गर्नुभयो, त्यसमा मलाई पनि सहभागी गराउने आदरणीय दाई मेरो त रामहरि दाईलाई म फेरि पनि दोहोऱ्याउँछु। उहाँले यो टिमलाई मलाई पनि र मैले तपाईँहरूलाई सहयोग गर्नु पाउँदा म आत्मा भित्रैबाट म एकदम खुसी छु। र जो अहिले राहत लिन आउनुभएको छ देखियो हेर्दाखेरि भित्रबाटै कस्तो भने जो खाना साह्रै अप्ठ्यारो छ, साह्रै समस्या छ, यो स्थितिमा तपाईँ समाज शैलुङ्ग समाजले गरेको कामलाई म एकदम प्रशंसा गर्दै अब म तपाईँहरूलाई अस्ति पनि भने म आज पनि भन्छु, यो राहत पछाडि चाहिँ हामीले शैलुङ्ग मेलुङ गाउँपालिकालाई नै अलिकति केन्द्र राखिदिनु होला, किनभने हामीले देशव्यापी जानलाई हामीलाई अप्ठ्यारो पनि छ। अब देश स्थिति चाहिँ कस्तो छ भने 3 तहको सरकार छ, आखिरी सरकारले पनि गरेकै छ, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि जनता भोकै नमरुन्, खानाको लागि चाहिँ समस्या नहोस्, स्थानीय तहलाई भन्नुहोस्, स्थानीय तहले पनि काठमाडौँमा हुने स्थानीय तहले आफ्नो मान्छेहरूलाई मात्रै नै राहत बाँडेको देखेँ। तर हाम्रो शैलुङ्ग समाजले चाहिँ तपाईँहरूले यो टिमले यति पैसा सबै दाताहरूसँग हुनेले नहुनेलाई दिने हो। म अहिले हजुरको मिडियामा पनि भन्छु, कोही साथीभाइ इच्छा हुनुहुन्छ भने हुनेलाई नहुनेलाई यो शैलुङ्ग समाजलाई 100 200 1000 कति सक्नुहुन्छ सहयोग गरिदिनु होला। यहाँ हामी मेलुङवासीको यो नेतृत्व चाहिँ मेलुङवासीले नै गरेको छ, शैलुङ्ग चालक समाजले नै गर्नुभएको छ। त्यसको नेतृत्व वरिष्ठ सल्लाहकार हुन्छ हाम्रो आदरणीय दाई रामहरि दाईले नेतृत्व गर्नुभएको छ। र म के भन्छु भने यो तपाईँको मिडिया मार्फत मेलुङ गाउँपालिका जो जो बस्नुभएको छ काठमाडौँमा दुई पैसा कमाउने साथीहरूले यो समाजलाई दान गरेर पुण्य गरिदिनु होला। तपाईँहरूको पैसा मिसयुज गर्नुहुन्न। उहाँहरूले के अरे नहुनेलाई नै प्रेरणा गर्नुहुन्छ। अस्ति भर्खरै मैले नै हाम्रो मेलुङ गाउँपालिकाको जनतालाई मैले 856 जनालाई त राहत यसै गरी बाँड्यौँ। तपाईँ सबै यहाँ उपस्थित हुने दाजुभाइको उपस्थिति थियो र जसरी 2700 जना मान्छे हाम्रो टिमले पार्टीको नेतृत्व हुनुहुन्थ्यो, तर हामीले मेलुङ गाउँपालिका कसैलाई भेदभाव गरेको छैनौँ र शैलुङ्ग चालकले पनि भेदभाव गर्दैन। तपाईँहरूले दिएको दान पुण्य गर्नुहुन्छ र यो स्थिति देशको स्थितिमा यस्तो अप्ठ्यारो बावजुद लकडाउनमा तपाईँ हामीलाई नै डर मर्दो छ। अहिले 800 पुगिसक्यो आज बिहान मात्रै। यस्तो स्थितिमा हामीले यो स्थितिमा तपाईँहरूले गर्नुभएको यो टिमलाई चाहिँ म मुरी मुरी धन्यवाद दिँदै अब तपाईँहरूले 300 जना गर्छ, व्यवस्था कसरी गर्नुहुन्छ? अप्ठ्यारो जो मान्छेलाई चाहिँ अप्ठ्यारो पर्छ त्यसले नै राहत पाओस्, किनभने हुने साथीहरूले नलिदिनुहोस्, जो लोभ चाहिँ नगर्नुहोस्, कहिलेकाहीँ घरमा छ तर म पनि लिउँ भनेर चाहिँ नआउनुहोस्, त्यस्तो स्थिति नहोस् भन्दै अब आउने कार्यक्रममा हाम्रो शैलुङ्ग चालकले गरेको कार्यक्रममा त मैले अहिले पनि भन्छु मैले सक्ने सहयोग र म केही व्यवसाय पनि गर्छु, राजनीति पनि गर्छु र मेरो कमाइबाट केही तपाईँहरूको समाजलाई पनि म सहयोग गर्छु। मैले अलिकति यहाँ जस्तो भाग अफिस कोठा पनि मलाई अलिकति अर्को एक फ्ल्याट लिउँ, अलिकति व्यवस्था गरौँ। अहिले यति पनि गर्नुपर्छ, यसलाई व्यवस्था गर्नको अर्को यो लकडाउन पछि हामी त्यो समीक्षा गरौँला। र आदरणीय रामहरि दाईलाई नै यसको नेतृत्व नै उहाँकै नेतृत्वमा यो राहात वितरण एकदम खुसी छु। यो राहत निरन्तर होस् र तपाईँ सम्पूर्ण अध्यक्षको टिम, महासचिवको टिम, यहाँ पत्रकार हाम्रा साथी आदरणीय दाई बहिनी खट्नु भएको छ, सबैलाई मुरी मुरी धन्यवाद दिँदै यतिखेरको स्थितिमा सङ्कट, देश सङ्कटमा छ, सङ्कटको भए बेला तपाईँ हामी सबै मिलेर हातैमालो गरेर हुनेले नहुनेलाई दिने र आपत परेकालाई व्यवस्था गर्नु भन्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद आदरणीय समाजसेवी व्यक्तित्व विद्युत शर्माज्यूलाई। र यसै क्रममा म आफ्नो केही भनाइ राखिदिनु हुनका निमित्त मैले धेरै भूमिका बाँड्न चाहिनँ। उहाँ वरिष्ठ समाजसेवी, सफल उद्यमी हुनुहुन्छ। उहाँको चर्चा जति गरे पनि कमै हुन्छ। त्यस्ता व्यक्ति जो यस समाजको सल्लाहकार पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्व रामहरि श्रेष्ठज्यूलाई म आफ्ना केही भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँलाई अब यहाँ धेरै ठुल्ठुलो कुराहरू आयो, म त्यस्तो ठुलो समाजसेवी पनि होइन, होइन, आफूसँग भएको कुरा दिने हो, होइन, आफ्नो मन दिने हो। अब धेरै छ भनेर पैसा सबैलाई बढी पनि हुँदैन, होइन, केही मात्रामा समाजको लागि छुट्याउनुपर्छ आफूले कमाएको भन्ने मात्रै हो। र अहिले पनि यो विषम परिस्थितिमा पनि हामीले केही गरौँ भनेको 2 महिना 1 महिनासम्म हामी चुप लाएर बस्यौँ। र अब त यो जुन चालक समूह थियो हाम्रो, यो सदस्यहरू साथीहरू थिए, तिनीहरूलाई चाहिँ एकदम समस्या पऱ्यो भनेर नै हामीले एउटा आह्वान गऱ्यौँ। सबलाई आह्वान गर्दाखेरि हाम्रो समाजसेवी हाम्रो एकदमै अहिलेको यो स्थितिमा चाहिँ एकदमै मेलुङ गाउँपालिकालाई एकदम सहयोग गर्नुहुने हाम्रो विदुरजी आउनुभयो।
होइन, विदुरजीलाई आह्वान गरेँ, उहाँले सहयोग गर्नुभयो, विभिन्न महानुभावहरूबाट सहयोग भयो। बाँकी कुराहरू त सबै साथीहरूबाट आइ नै सक्यो र हामीले विदुरजीलाई चाहिँ एकदमै धन्यवाद दिनुपर्छ। र हाम्रो समूहलाई होला उहाँले हाम्रो यो शैलुङ्ग समाजलाई थोरै सानो रकम दिनुभयो होला, तर आजको दिनमा सरकारले गर्नु नसक्ने काम, स्थानीय सरकारले गर्नु नसक्ने काम चाहिँ विदुर शर्माजीले गर्नुभएको छ। उहाँको व्यक्तिगत एउटा धारणाले उहाँहरूलाई चाहिँ हामीले धेरै नै आभारी हुनुपर्छ हामी मेलुङ गाउँपालिकाको साथीहरू। र हामीलाई पर्दा उहाँले सहयोग गर्नुभएको छ भने हामीले पनि उहाँलाई पर्दाखेरि हामीले पनि सहयोग गर्नुपर्छ भन्ने भावना हामी सबैले राख्नुपर्छ। एउटा सरकारले गर्नु नसक्ने काम चाहिँ उहाँले गर्नुभएको छ व्यक्तिगत रूपमा। र यहाँ पनि हामीले एउटा फोनको भरमा चाहिँ उहाँले आएर चाहिँ हामीलाई सहयोग गर्नुभयो, दुई तिनचोटि आउनुभयो, अरू पनि म सहयोग गर्छु भनिराख्नुभएको छ। यो सबै साथीहरूलाई म यही आह्वान गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छु होइन, लामो कुरा नगरौँ है। Thank you. ल।
धन्यवाद, धन्यवाद आजका प्रमुख अतिथि एवं समाजसेवी रामहरि श्रेष्ठज्यूलाई। र अब हामी यो औपचारिक कार्यक्रमको अन्त्यमा छौँ र म यो कार्यक्रमको समापन गर्नु पूर्व यो समाजको केही गतिविधि विगत यो स्थापना कालदेखिको हालसम्म के कसरी यो संस्था अगाडि बढेको छ होइन, यो संस्थाले कसरी कामहरू गरिँदै आयो, के को निम्ति गर्दै आयो, कसको निम्ति गर्दै आयो र यो संस्थामा कस्ता खाले व्यक्तित्वहरू छन्, किन यो संस्था चाहिँ दर्ता के भन्छ स्थापना गर्नुभयो, यसको आफ्नो संक्षिप्त भनाइ राखिदिनु हुनका निमित्त जसका परिकल्पनाकार, जसका जन्मदाता आदरणीय दाई विष्णु श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ शैलुङ्ग चालक समाजको संस्थापक अध्यक्ष एवं अहिलेका शैलुङ्ग समाजको पनि संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँलाई आफ्नो संक्षिप्त भनाइ राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाई विष्णु श्रेष्ठ।
धन्यवाद।
अहिले मैले हाल्ने गरेँ 5 जनाको 5
यस कार्यक्रमका सञ्चालक दिलीप कुमार श्रेष्ठज्यू र शैलुङ्ग समाजको कार्य समिति अध्यक्ष सुरेश कुमार श्रेष्ठज्यू र आजको कार्यक्रमका आकर्षक बिन्दु प्रमुख अतिथि रामहरि श्रेष्ठज्यू, त्यस्तै गरेर विशेष अतिथि विदुर शर्माज्यू र अतिथिगणहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
पोर्टफोलियो होइन, पोर्टफोलियो
र हामी जुन कुराहरू सकेसम्म नदोहोरियोस् भन्ने खालको कुरा राख्दै यो भिडभाडलाई पनि कम गर्दै जो जसको सहयोगी हातहरू यहाँ फैलिएका छन्, यी कोमल हातहरू चाहिँ हामीले सदैव सधैँ ठाउँमा देख्न पाइयोस् भन्ने एउटा चाहना हो। जो साथीहरूले पहिले कसरी यो स्थापना भयो, किन स्थापना भयो भन्ने सवालमा मैले धेरै ठाउँ भनेको छु। यो एउटा हामी दोलखा जिल्ला मेलुङ गाउँपालिकाबाट आएर यहाँ बसोबास गर्नेहरू अलिकति बिचाल्नीमा परेका थिए। त्यतिखेर हाम्रो रामरी काकाहरू जस्तो मेरो भिनाजु स्वर्गमा हुनुहुन्छ मानबहादुर र रामकृष्णहरू जस्ताहरू चाहिँ पहिले क्लबमा कसरी काम गर्ने के गर्ने भन्दै यस्तो परेर त्यो उहाँहरूले अलिअलि गरेको कुराहरूलाई मैले हेरेर र होइन हामी पनि एउटा समाजमा केही बनाउनु पर्छ, समाज रह्यो भने हामी रहन्छौँ, एक्लै गरेर केही हुनेवाला छैन भन्ने हेतुले हामीले पहिले 59 सालमा एउटा संस्था शैलुङ्ग चालक समाज संस्था भन्ने स्थापना गऱ्यौँ र त्यो संस्था हाम्रो यस्तो घर भाडा लिएर बस्ने जम्मा त्यतिखेरको सवालमा हामी 532 रुपियाँ तलब खान्थ्यौँ। हामी घर भाडा लिएर अफिस खोलेर बस्न सक्ने अवस्था थिएन। त्यतिखेर झोला बोकेर बाहिरधाराभित्र गएर मिटिङ गरेर त्यस्तै गरेर हामी लगभग सुरुमा 50 रुपियाँको दरले सदस्यहरूसँग फन्ड जम्मा गर्थ्यौँ र महिनाको एकचोटि मिटिङ बस्थ्यौँ। अहिले पनि त्यो ट्रेन्ड छँदैछ र त्यस्तै हुँदै हुँदै हामी पछिल्लो समयमा अलि ठुला व्यक्तिहरूसँग पनि जोडियौँ। ठुला व्यक्तिहरूसँग जोडिसकेपछि अफिस लिनुपर्छ, तपाईँहरूले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भने सल्लाह सुझावहरू सङ्कलन गर्न थाल्यौँ। हाम्रो पेसा भनेको अब दैनिकी कमाउने नै थियो र अहिले पनि त्यस्तै त्यस्तै साथीहरूलाई राहत बाँडिराखेका छौँ। त्यतिखेरको अवस्थामा हामी आफू काम गर्ने यो समाजसेवा गरेर भ्याउने समय त थिएन, तापनि अलिअलि समय छुट्याएर समाजलाई केही गर्नुपर्छ भन्ने हिसाबले सुरुवातदेखि नै हामी एउटा चालक ड्राइभरहरू भएको हुनाले हामी गाउँमा लगेर पनि स्ट्रेचरदेखि लगेर बाँडेर हस्पिटलको हेल्थ पोस्टहरूमा चाहिँ मास्क पान्जा औषधि भूकम्पको बेलामा चाहिँ धेरै त सकिएन, थोर बहुत भए पनि राहत यस्तै सहयोगी हातहरू फैलायौँ। हाम्रो समाजबाट पनि केही यस्तै फन्डहरू अलिकति निकालेर गरेका थियौँ र अहिले यो जुन राहत चाहिँ यति ढिला किन गर्यो शैलुङ्ग चालक समाजले भन्ने, शैलुङ्ग समाजले भन्ने सवाल छ। र यो सवाल चाहिँ म कहाँनिर भन्न चाहन्छु भने हामी सकेसम्म अरूले दिएको नलिउँ, आफै कमाएर खाउँ भन्ने हिसाबले पनि हामी अलि ढिला भयौँ। किन ढिला भयौँ भने हामीसँग थियो त्यतिखेर होइन, अब त 2 महिना कटेर गइसक्यो, नहुने अवस्था भइसकेपछि साथीहरूको सरसल्लाह अनुसार जुन सदस्यहरूको पिर मार्काहरू छाता छुल्ला भएर बाहिर निक्लिन लाग्यो, त्यो निक्लिएको अवस्थामा चाहिँ हामी अब के गर्ने भन्दाखेरि अब हामी चाहिँ नि जुन हाम्रो चाहिँ नि कोमल हातहरू थिए ती हातहरूलाई हामीले हातेमालो गरौँ भन्ने सवाल आयो। त्यस्तै गरेर संस्थाको कुरा, संस्थाबाट के कतिहरू डोनेसन उठ्यो भन्ने अघि भाइहरूले बताइसक्नु भएको छ। र अझै पनि हामी यो पहिलो चरणको राहत हो। यो पहिलो चरणमा राहत बाँड्ने क्रममा हाम्रो अलिकति सिस्टमलाई चाहिँ कसरी राखेका छौँ भन्ने अलिकति म हजुरको टेलिभिजन मार्फत जानकारी गराउन चाहन्छु। जुन बालाज्यूमा हुने साथीहरू चाहिँ बालाज्यूमा एकजना हामीले यो संस्थाबाट एकजना इन्चार्ज खटाएका छौँ, त्यो संयोजक हुनुहुन्छ कुमारराज श्रेष्ठ। उहाँले चाहिँ 76जनालाई यहाँबाट लिएर गएर कुन तरिकाले बाँड्नुहुन्छ उहाँ आफ्नो ढङ्गले बाँड्नुहुन्छ। त्यस्तै गरेर सानेपामा छ, सानेपामा 19जना त्यस्तो पीडित भेटेका छ। 19जना चाहिँ नि रामकृष्ण श्रेष्ठ चाहिँ नि त्यहाँको संयोजक हुनुहुन्छ, उहाँले बाँड्नुहुनेछ। र त्यस्तै गरेर काँडाघारीमा दिनेश कुमार श्रेष्ठ हुनुहुन्छ, उहाँले भक्तपुरसम्म बाँड्नुहुनेछ। त्यहाँ चाहिँ 11जना मात्रै परेका छन्। र त्यस्तै गरेर बौद्धमा 21जना छन्, दिलीप कुमार श्रेष्ठलाई लगाइएको छ, कपनमा राजकुमार श्रेष्ठलाई। यसो गरेर हामीले चाहिँ टिमलाई हामी पठाइदिन्छौँ, यहाँ सबैलाई बोलाउँदैनौँ। उहाँहरूले सम्भवतः हामीले सबै चिनेकै कोठाहरू छ, चिनेकै घरहरू छ, त्यहीँ नै पुर्याउने विचार गरेको छौँ। र यो अहिलेको परिस्थिति नेपाल सरकारको चाहिँ एउटा वचनबद्धतालाई पनि नतोडौँ होइन, यसरी भिडभाड नगरौँ भन्ने सवालले पनि हामीले चाहिँ यो सिस्टम एउटा लागू गरेको छौँ। र यस्तो यो काम लाउने क्रममा कोही कोहीलाई मेरो तर्फबाट ठुलो स्वर भयो होला, कोही कोहीलाई चाहिँ नि किन ढिला आएको भन्ने सवाल भयो होला। त्यसको लागि जुन संयोजक साथीहरू मार्फत साथीहरूसँग चाहिँ म क्षमा माग्छु। उहाँहरूलाई निर्देशित ढङ्गले भन्नुपर्दाखेरि अलिकति यस्तो पनि हुँदो रहेछ, अलि छुचोपन देखाउनु पर्ने भएको कारणले गर्दाखेरि। र हामी जुन यो पहिलो चरणको त सिद्धियो, हाम्रो दोस्रो चरणमा अहिले नपुगेकाहरूलाई दोस्रो चरणमा गर्नेछौँ। दोस्रो चरणको लागि अघि सङ्घ संस्था र जुन राजनीतिक दलहरूले पनि हामी हेर्छौँ भन्नुभएको छ, त्यसलाई पनि हामी निरन्तर दिँदै हामी यो राहत चाहिँ लकडाउन को अब कति दिन जाने हो, कति महिना कति वर्ष जाने हो निश्चित छैन। त्यसलाई चाहिँ सकेसम्म हाम्रो आँखाले देखे अनुसार चाहिँ कसैलाई भोको नराखौँ भन्ने उद्देश्यका साथ यो राहत वितरण गर्न लागेका छौँ। र अब जुन राहतले साँच्चीकै पीडितलाई राहत पुगोस् भन्ने उद्देश्यका साथ हामी यहाँ जम्मा भएका छौँ। जुन तपाईँहरूले आज यसरी जम्मा भइयो त्यो कारणले अब त्यसलाई चाहिँ हामी अब कसरी पछाडिको कार्यक्रमहरू राख्दै गइरहेका छौँ भने पछि चाहिँ हामी यसरी गर्दा सायद सबैजनालाई बोलाउँदैनौँ होला, हामीलाई देखाउनु चाहिँ देखाउँछौँ। हाम्रो जसले सहयोग गर्नुभएको छ एकदम खुलेर उहाँहरूको मनलाई एकदम नदुख्ने ढङ्गले जे होस् हामी पब्लिक रिपोर्टसम्म पछि उहाँहरूलाई दिन्छौँ। उहाँ जसले राहत लिन्छ उहाँको नम्बरहरू हामीले नोट गरेका छौँ। त्यो चिजहरू चाहिँ हामीले हाम्रो सहयोगीहरूलाई पनि पठाइदिन्छौँ यो लिस्टहरू, र उहाँहरूले चेक गर्न सक्नुहुनेछ। जसले राहत पाए कि पाएन त उहाँहरूले कल गरेर सोद्धा पनि हुनेछ भन्दै अहिले हामी यो उसमा चाहिँ यसभन्दा पछाडि चाहिँ कुन कुन एरियामा कुन कुन गाडीलाई हालेर पठाउने भन्ने सवालमा हामी उ गर्दैछौँ, त्यो गाडी गाडीमा हालेर पठाउँदैछौँ। र हजुरको यो टेलिभिजन मार्फत सबैले राहत हुनेले होइन कि नहुनेले, आपद विपदमा परेको जो कोही व्यक्तिले पनि यो हाम्रो त्यो चाहिँ नि नम्बर राखेका छौँ फेसबुकमा, को को साथीहरूको छ उहाँहरूसँग कन्ट्याक्ट गरेर हामीसँग सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
धन्यवाद संस्थापक अध्यक्षज्यू। अब हामी कार्यक्रमको अन्त्यमा छौँ र अब हामी आजको।